विराटनगर महानगरपालिका 5 शान्तिचोकका स्थानीयवासीद्वारा सडक अवरोध पारेका छन्। भत्काइएको सडक लामो समयदेखि पिच नगरेको भन्दै स्थानीयले सडकमा बाँस तेर्साएर यातायात अवरुद्ध पारेका हुन्। सडक पिच गर्ने भन्दै भत्काएको बाटो लामो समय बितिसक्दा पनि सडक पिच नगरेको भन्दै स्थानीयवासीले आइतबारदेखि सडक अवरोध पारेका हुन्। दैनिकी सयौंको संख्यामा स्कुल तथा कलेजका बस लगायत मालवाहक ट्रक तथा टेम्पो रिक्साले धुलो उडाउने गरेका कारण स्थानीयवासी धुलोले आजित भएर सडक अवरोध गर्नुपर्ने बाध्यता आइपरेको स्थानीयले बताएका छन्। उनीहरूले यसअघि पनि पटक पटक वडा कार्यालय, महानगरपालिका र सम्बन्धित सडक विभागलाई जानकारी गराए पनि कुनै सुनवाई नगरेका कारण आफूहरू बाध्य भएर सडकमा यातायात बन्द गर्नुपर्ने बाध्य भएको स्थानीयवासी यसरी बताउँछन्। हेर्नुहोस् यो भिडियोमा।
हामीले चाहिँ अस्ति नै हामीले यो बाटो बन्द गर्नेवाला छौँ, हामीलाई गाह्रो भयो भनेर हामीले वडा अध्यक्षकोमा पनि गयौँ, नगरपालिका पनि गयौँ, पूर्वाधार पनि गयौँ, भौतिक योजनामा पनि गयौँ, अनि यहाँनिर यहाँको गण्यमान्यकोमा पनि गयौँ होइन। अब यो पहिलाको चाहिँ पूर्वाधारको यस्तो यस्तो भयो, बजेट रोकियो, अब अर्को बन्छ, अब अर्को हामीले योजनामा पार्दैछौँ भन्नुभयो। आखिरीमा त्यो पनि अहिले वडा अध्यक्षको कुरा अनुसार अहिले वडा अध्यक्ष आउनुभएको थियो, त्यो पनि अहिले तपाईँहरूको गयो, पूर्वाधारको पनि पैसा छैन भन्नुभयो। अब यहाँ हाम्रो मेन समस्या भन्नुहुन्छ भने यो विराटनगर महानगरपालिकाभरिका सबै बसहरू हिँड्ने बाटो यो, अनि हाइवे बन्द भयो भने वैकल्पिक बाटो पनि यो, यसलाई सिटी रोड भनेर सुरुदेखि कहिले एडिबी पऱ्यो, कहिले महानगरपालिका, धेरै वर्ष भइसक्यो। अहिले चाहिँ बाटो खनिदिएकोले गर्दा त धुलोले गर्दाखेरि हजुरहरू बिहान आउनुभयो भने यहाँ 50-60वटा बसहरू ओहोरदोहोर हुन्छ। अनि हामीले लास्ट उपाय भनेको धेरैतिर यो हाम्रो चाहिँ बन्द गर्ने कुनै चाहना होइन होइन, हामीले धेरैतिर कुरा गरेर अन्तिम विकल्प चाहिँ हामीले यो रोजेर हामीले बन्द गर्नु परेको हो।
अब यो बाटो के भनेदेखि अब बजेटहरूमा पनि छुटिए, यो बजेटहरू पनि भयो, यहाँ भइरहेको पिच बाटो पनि थियो, यसलाई भत्काइयो, कोतारेर अहिले यो अवस्थामा छोडिदिए। यहाँ ग्राभलको लागि उ गर्नलाई गिटीहरू पनि झारियो होइन। अब त्यो झारेको गिटीहरू पनि के कमर्सल भन्ने बहाना पारेर यहाँबाट उठाएर लगे। अब त्यो दसैँ अगाडि नै उठाएर लग्यो। त्यसपछि अब यो दिन प्रतिदिन यो धुलोको मार त अब हामीले यहाँ प्रत्यक्ष भोग्नु परिरहेछ। हामी केही होइन, बाटो बन्नु पर्यो, जसरी हुन्छ, कहाँबाट त्यो कसरी आएको थियो र कसरी गयो र त्यसलाई कसरी ल्याउन सकिन्छ र यो बाटो चाहिँ बनाऊ भन्ने पक्षको लागि हामीले यो ढाट लाएर तेर्स्याएर बस्नु परेको अवस्था छ।
यो हाम्रो चाहिँ दसैँ अगाडिदेखि नै यो बाटो बनिन्छ भनेर चाहिँ कुरा भएको थियो। कुरा भइसकेपछि पछि यहाँ कालो पत्रे नै थियो, अलिअलि ठाउँ ठाउँ भत्केको थियो, त्यसलाई भत्काइयो। भत्काइसकेर एक दिन पेलियो ओरियो, त्यहाँदेखि गिटी झारियो। गिटी झारियो, गिटी झार्दाखेरि हाम्रो यहाँदेखि उहाँसम्म सबै गिटी झारियो। गिटी झारिसकेपछि पछि गएर काम अल्टर भयो, अरूतिर काम हुन थाल्यो। काम हुन थालेपछि यहाँ शङ्का उत्पन्न भयो। त शङ्का उत्पन्न भइसकेपछि यहाँबाट पछि के भनेर न्यु भयो भने यो कमर्सियल भयो, अब अर्को राम्रो चाहिँ हाल्छौँ भनेर चाहिँ त्यो उठाइसके। हामी आफ्नो कामले गर्दा व्यस्त भइयो। व्यस्त भइसकेपछि हामी यहाँ त्यति ध्यान दिन पाइनौँ। हामीले वडामा पनि ज्ञापन पत्र बुझायौँ, महानगरपालिकामा पनि बुझायौँ, सबैतिर बुझायौँ। बुझाइसकेपछि हुन्छ होला भन्ने भयो, हामीले दबाब दिनु पर्दैन होला भन्ने भयो। त्यसरी हामीले गऱ्यौँ। गर्दा गर्दै पछि यहाँको गिटी सामानहरू सबै उठाइसकियो। उठाइसकेर लग्यो, त्यहाँदेखि काम भएन। काम नभइसकेपछि अन्त्यमा केही गर्दा विकल्प नभएर चाहिँ हामीले यो बाध्य भएर हाम्रो पर्सनल काम भए पनि त्यो छोडेर चाहिँ हामीले बाध्य भएर यो चाहिँ हामीले यो अवस्था चाल्नु परेको हो।
यता स्थानीयवासीले गरेको सडक अवरोधका कारण सो बाटो हुँदै हिँड्ने पैदल यात्रु र सवारी साधनलाई समस्या हुँदै आएको छ। आफूहरूको माग चाँडै नै समाधान हुने भन्दै स्थानीयले गरेको सडक अवरोधका कारण सोही बाटोमा हिँड्ने सर्वसाधारणले पनि त्यतिकै मात्रामा दुःख पाएको उनीहरू यसरी बताउँछन्। यो पनि हेर्नुहोस्।
समस्या भइरहेछ नि अहिले हिँड्न ओर्न, अब हिँड्न नसक्ने छन्। आज सुई हान्न जानुपर्ने, जान नसकेर यहाँ गाह्रो भएर कताबाट लानु भइरहेको छ। अब जान सकेनन् कति बुढापाका, घरमा आएर सुई हान्ने पनि होइन, अनि गाह्रो छ नि भाइ, अब धेरै गाह्रो छ यो।
हाम्रो नेपालमा नैसर्गिक अधिकार प्राप्त गर्नको लागि राज्यसँग लडाइँ गर्नुपर्ने यो कस्तो विडम्बना। हाम्रा सवारी साधनको करबाट हामी हिँड्ने बाटोघाटो राम्रो र चिल्ला हुन् भनेर कर तिर्छौँ, तर यसरी लामो समयसम्म बाटोघाटो नबनाइदिँदा आखिर जताबाट पनि जनताले नै दुःख पाउनुपर्ने यो कस्तो दुर्दशा। Our Biratnagar .nका लागि प्रेम देवान, विराटनगर।
काम नभइसकेपछि अन्तिममा केही गर्दा विकल्प नभएर चाहिँ हामीले यो बाध्य भएर हाम्रो पर्सनल काम भए पनि त्यो छोडेर चाहिँ हामीले बाध्य भएर यो चाहिँ हामीले यो अवस्था चाल्नु परेको।
तपाईँलाई अप्ठ्यारो पार्नु गरेको होइन, सजिलो पार्नु गरेको।
भारी छ नि हजुर, हाम्रो पनि पसल त हामी पनि आज त्यतिकै बसिरहेको छौँ, केही नल्याई केही नगरी।
त्यसो भए जानुहोस् त, राम्रो हिसाबले। त्यो होइन नि त तरिका।